Click on the subscribe button and press the bell icon to never miss any updates.
सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम गणेश बि.क, मेरो घर बेदकोट 5 धरमपुर र म बेदकोट 5 को वडा अध्यक्ष। र अहिले जो हाम्रो सरले सोधेका कुराहरू र अहिलेको परिस्थिति र आज नेपालमा 20 वर्षपछि स्थानीय चुनाव भएको छ र स्थानीय चुनाव भएको आज 10-11 महिना 10 महिना बित्दैछ र यो 10 महिनाको वरिपरि जनताले जुन सोचका साथ हामीलाई जिताएको छ र जुन लक्ष्यका साथ हामी जित्न आएका थियौँ र त्यो पुरा भएको छैन। त्यो पुरा हुनको लागि धेरै कुराहरूको आवश्यकता पर्छ। पहिलो कुरा त जनता सचेत हुनुपर्छ। जनता सचेत हुन सकेन र जनताले आफ्नो अधिकार के हो र त्यो अधिकारलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू जनताले बुझ्नुपर्छ र त्यसलाई बुझाउने कुराहरू जनप्रतिनिधिको काम हो। र हामीले ती जनताहरूलाई सकारात्मक सोचका साथ समाजको विकास र समाजको विकासभित्र व्यक्तिको विकास भन्ने उहाँहरूलाई अनुभूति गराउन सक्यौँ भनेपछि धेरै चुनौतीहरू हल हुनेवाला छन्। यो कुराहरू एउटा प्रश्नको विषय र एउटा चुनौतीको विषयको रूपमा आएको छ। यसलाई हल गर्नको लागि जो हामी 20 वर्षपछिको छुट्टै अहिलेको संरचना केन्द्र, प्रदेश र तपाईँको स्थानीय सरकारको रूपमा जनताले हामीलाई जिताइसके पश्चात समग्र रूपमा पहिलो बेदकोट नगरपालिका तपाईँको समृद्ध हुनुपर्छ र त्यो बेदकोट नगरपालिका समृद्ध हुनका लागि वडा समृद्ध हुनुपर्छ र वडा समृद्ध हुनको लागि त्यहाँको पब्लिक, त्यहाँको शिक्षा, स्वास्थ्य र त्यहाँको भौतिक संरचना, बाटोघाटो र तपाईँको कृषि, पशु, यी सबै सेक्टरको त्यहाँ तपाईँको विकास भयो भने चाहिँ त्यो वडाको विकास हुन्छ र त्यो वडाको विकास हुनु भनेको नगरपालिकाको विकास हुनु हो। यी चिज प्राप्तिका लागि पहिलो कुरा त दक्ष जनशक्ति चाहिन्छ। अहिले नेपाल सरकारले सबै नगरपालिकामा सबै वडा कार्यालयमा कर्मचारीको दरबन्दी दिन सकिरहेको अवस्था छैन र हामीलाई यो वडा नगरपालिकामा विभिन्न किसिमका भौतिक पूर्वाधार, बाटोघाटो, विभिन्न किसिमका पुल पुलेसाहरू बनाउनको लागि पहिला त हामीलाई दक्ष जनशक्ति भनेको ओभरसेयर इन्जिनियर चाहिएको छ, त्यो पूर्ति गर्न सकेका छैन। त्यसपछि कृषिमा आधुनिकीकरण गर्नको लागि हामीलाई जेटीहरू चाहिएको छ, त्यो जेटिए नेपाल सरकारले पूर्ति गर्न सकिरहेको छैन। त्यसपछि हामीलाई पशु विकास गर्ने प्रक्रियामा विभिन्न किसिमको दुध उत्पादनबाट विभिन्न किसिमका दुधका परिकारबाट, दुधबाट बन्ने परिकारहरू बनाउनु पर्ने हुन्छ। त्यस्तो चिज त्यो पशु फर्महरूलाई व्यवस्थित तरिकाले विकास गर्नको लागि त्यस्तो जेटिएको आवश्यकता छ, त्यो पूर्ति गर्न सकिरहेको छैन। एउटै जेटिए छ, त्यसले समग्र तपाईँको नगरपालिकालाई हेर्न सकिरहेको छैन। एउटै तपाईँको इन्जिनियर छ, दुईवटा तिनवटा सहओभरसेयरहरू छन्, उनले पुरै नगरपालिकालाई हेर्न सकिरहेको छैनन्। त्यसो भएको कारणले गर्दा हामीले ल्याएको बजेट जो नेपाल सरकारले स्थानीय सरकारलाई दिएको बजेट छ, त्यो बजेट जुन सोचका साथ हामीले लग्न खोजिरहेछौँ त्यो सोचका साथ पुगिरहेको छैन। किन? हामीसँग दक्ष जनशक्ति छैन। उपभोक्ता समिति मार्फत काम हुन्छन्, उपभोक्ता समितिलाई ओभरसेयरले तपाईँको इन्जिनियरले इस्टिमेट बनाइदिन्छ, ल यसरी काम गर्नु होला भन्छ, त्यो काम उनीहरूले गर्छन्, तर त्यहाँ उपभोक्ताहरूलाई पनि त्यो तालिम प्राप्त तालिम एउटा ट्रेनिङ दिन सकिरहेको अवस्था छैन। हामीले उपभोक्ता समितिहरूलाई पनि काम सुरु हुनु पूर्व ल है तपाईँले यो तरिकाले काम गर्नुपर्छ, यति मसला हाल्नुपर्छ, यसरी बनाउनुपर्छ भन्ने किसिमको हामीले अलि तालिम दिन पाएको भए उपभोक्ताले पनि हामीले सोचेको जस्तो काम गर्न सक्थ्यो होला, त्यस्तो स्थिति छैन। त्यसो भएको कारणले नेपाल सरकारले पहिलो प्रथम प्रत्येक निकायमा प्राविधिक जनशक्ति र प्रशासनिक जनशक्ति दिन सक्यो भनेपछि नेपालको जनताले चाहेको स्थानीय सरकार मजबुत हुने र स्थानीय सरकारबाट जनताले सुख पाउने र समृद्धि हुने र त्यसपछि गएर एउटा नगरपालिकाभित्र हामीले चाहेको एउटा उच्च मावि हो र एउटा नगरपालिकाको एउटा वडाभित्र चाहेको स्वास्थ्य चौकी हो र शिक्षा, स्वास्थ्य र खानेपानी यो चिजलाई मिलाउन सक्यो भनेपछि स्वस्थ, इन्टेलिजेन्ट तपाईँको सक्षम जनशक्ति र तपाईँको त्यसपछि गएर उसले गर्न सक्ने क्षमताको विकास गर्न सक्थ्यो, त्यो स्थिति छैन। त्यसका लागि हामी प्रयासरत छौँ र बेदकोट नगरपालिकाको 5 नम्बर वडामा हामीले भर्खरै म हिजो मात्रै काठमाडौँबाट आएको हो र स्वास्थ्य मन्त्रालयमा एउटा डेलिगेसन गरेँ र यहाँ हामीसँग नजिकै जोडिएको, यही भवनसँग जोडिएको सामुदायिक स्वास्थ्य इकाइ छ र त्यो सामुदायिक स्वास्थ्य इकाइलाई स्वास्थ्य चौकीमा परिणत गर्नको लागि स्वास्थ्य मन्त्रीसँग छलफल भयो। नरबहादुर धामी मान्यजी हुनुहुन्छ, उहाँकै पहलमा हामी त्यहाँ गयौँ र उनले अर्थमन्त्रीसँग तपाईँको बजेट माग गरेर यसलाई चाहिँ स्वास्थ्य चौकीको रूपमा लैजाने भनेर प्रतिबद्धता गरेर अगाडि बढाइसक्नु भएको छ। त्यसै गरी मान्य हाम्रो खानेपानी मन्त्री हुनुहुन्छ बिना मगरज्यू, उहाँसँग हामी डेलिगेसनमा गयौँ। मान्य पूर्व सांसद टेकेन्द्र प्रसाद भट्टको नेतृत्वमा गएर यो वडामा दुईवटा खानेपानी योजना बन्दैछन्। एउटा धरमपुर खानेपानी योजना निरन्तर अगाडि बढिरहेको छ र अर्को पोलखरी खानेपानी योजनाको सर्वे भइसकेको छ र आगामी आर्थिक वर्ष 75-76 मा त्यसमा बजेट हाल्ने मान्य खानेपानी मन्त्रीजीले प्रतिबद्ध गरिसक्नु भएको छ। त्यसै गरी हामी राष्ट्रपति चुरे मधेस तराई संरक्षण विकास समिति म आफै गएको छु र हाम्रो यो बेदकोट नगरपालिका 5 नम्बर वडा धरमपुर र पोलखरी मुक्ति 3वटा क्षेत्र छन्। त्यो भित्र खेतीयोग्य जमिन खोलाले बगाइरहेछ, वर्षेनी तपाईँको खेतीयोग्य जमिन बगिरहेछ। त्यसलाई हामीले संरक्षण गर्न सक्यौँ भनेपछि यहाँ कृषिमा आधुनिकरण गर्न सकिन्छ र कृषिको तरकारी पकेट क्षेत्र बनाउन सकिन्छ। र त्यसका लागि हामीले यहाँ 4-5वटा किसानलाई अनुदान दिएका छौँ। उनीहरूले कृषिमा राम्रो उत्पादन गरेका छन्। मलाई लाग्छ यो टिम जो आएको छ त्यसले त्यसलाई हेरिदिनुपर्छ र प्रचार प्रसार पनि गरिदिनुपर्छ भन्ने लागेको छ। त्यस्तो खेतीयोग्य जमिनलाई बचाउनको लागि गुरु योजनामा हाल्नको लागि र निरन्तर बजेट आउनको लागि राष्ट्रपति चुरे मधेस तराई संरक्षण तपाईँको विकास समिति खुमलटार ललितपुरमा गएर म आफै गएर त्यहाँ दर्ता गरेर आएको छु। र अहिले भर्खरै तपाईँको बेदकोट 5 धरमपुर र पोलखरी जोड्ने श्रीलङ्का खोला पनि हामीले केही बजेट ल्याएको छौँ, 11 लाखको त्यो प्रक्रिया सुरु भएको छ। त्यसपछि घटाल निमाविको पूर्वपट्टिको झले खोला पनि 5 लाख रुपियाँ अहिले भर्खरै आयो र अस्ति म भर्खरै काठमाडौँ गएको बेलामा त्यो छलफल गरेर अहिले आएको छ, त्यसको पनि काम सुरु हुँदैछ। र हामीले यसलाई त्यो 4-5 लाखले यी खोलाहरू तटबन्ध हुँदैनन्, यसका लागि तटबन्ध सहित जैविक तपाईँको तटबन्धको रूपमा पनि जाने तयारी गरिरहेको छौँ र वृक्षारोपण राखेर अगाडि जान खोजिरहेको छौँ। यो कृषि, स्वास्थ्य, खानेपानी यसलाई विकास गर्ने एउटा प्रक्रिया छ। अर्को कुरा हामीले नभुल्नुपर्ने कुरा जो यहाँको हाम्रो तपाईँको पर्यटकीय क्षेत्रहरू छन्। बेदकोट नगरपालिका भनेको कञ्चनपुर जिल्लाको पर्यटकीय क्षेत्र भएको एउटा सुसम्पन्न नगरपालिका हो। यसको विकास गर्न सक्यौँ भनेपछि यसलाई राष्ट्रिय लेभलबाट अन्तर्राष्ट्रिय लेभलबाट यसको प्रचार प्रसार गर्न सक्यौँ भनेपछि बेदकोट ताल, त्यो बेदकोट तालको हामीले संरक्षण गर्न सक्यौँ, त्यसलाई प्रचार गर्न सक्यौँ र आन्तरिक र बाह्य तपाईँको पर्यटकहरू बोलाएर त्यसको विकास गर्न सकिन्छ र त्यसबाट पनि धेरै आम्दानी गर्न सकिन्छ, यहाँका व्यवसायहरूको व्यवसाय चल्न सक्छ। त्यसैसँग जोडिएको पश्चिमतिर लिङ्गेश्वर छ, त्यहाँ पनि पर्यटकहरूको ओहिरो चलिरहेछ र त्यसलाई पनि विकास गर्न सक्यो भने त्यसको पनि विकास हुन्छ। त्यसैसँग जोडिएको यतातिर पूर्णागिरी र बैजनाथ बाबाको मन्दिर छ, त्यसलाई पनि त्यसको बछेलाको चुरेको पिदमा छ, त्यसलाई पनि विकास गर्न सक्यौँ भनेपछि तपाईँको यहाँ पर्यटकीय र भौतिकदेखि लिएर विभिन्न किसिमको धार्मिक रूपमा मान्छेको विकास हुन सक्छ। यसैसँग हाम्रो भीमदत्त नगरपालिकासँग जोडिएको बन्दाताल र तपाईँको ब्रह्मदेवमा एउटा मन्दिर छ सिद्ध बाबाको, त्यसलाई जोडेर बेदकोटदेखि तपाईँको सिद्ध बाबा मन्दिरसम्मको एउटा धार्मिक पर्यटकीय रूपमा करिडोरको रूपमा अगाडि बढाउन सक्यो भनेपछि कञ्चनपुर जिल्ला औद्योगिक क्षेत्रको रूपमा पनि स्थापित हुने तयारीमा छ छेला औद्योगिक क्षेत्र। र छेला औद्योगिक क्षेत्र स्थापना भयो भनेपछि मलाई लाग्छ 7 नम्बर प्रदेश समृद्ध प्रदेश बन्न सक्ने सम्भावना छ। त्यसको मेरुदण्ड भनेको उद्योग हो। त्यो उद्योगको लागि भर्खरै आजभन्दा 15-20 दिन अगाडि बेदकोट नगरपालिकाको प्रमुख मेयर अशोक कुमार चन्द उनकै नेतृत्वमा एउटा डेलिगेसन गरेर काठमाडौँ उद्योग मन्त्री लगायत सबै विभागीय मन्त्री र अर्थमन्त्रीसँग भेटेर छेला औद्योगिक क्षेत्रको विकास कसरी गर्ने भन्ने कुरा उहाँले छलफल गरेर आउनुभएको छ। अस्ति आफै पनि गएर उद्योग मन्त्री लगायतका साथीहरूसँग बसेर उहाँ मन्त्रीहरूसँग बसेर छलफल गरे र टेकेन्द्र प्रसाद भट्ट पूर्व मान्यजीलाई पनि लगेर छेलामा औद्योगिक क्षेत्र स्थापनाका लागि भएका जटिलतालाई सहजताका साथ पुगाइदिनुपर्छ भनेर हामीले यो कुरा राखेर आएका छौँ। र यहाँ अर्को कुरा हामीले कञ्चनपुर जिल्लाका मान्छेहरू हामी अतरिया भएर बुढर भएर तपाईँको पहाडी जिल्लामा जाने भनेपछि हामी 40 किलोमिटर हामी तपाईँको बढी हिँड्नुपर्ने हुन्छ। त्यसका लागि दैजीबाट बेदकोट दैजीबाट जोबडा हुँदै बुढर भएर माथि हामी 6-7वटा जिल्ला जोड्ने भनेपछि 40 किलोमिटर कम, छोटो दूरी, एकदम सहज बाटो, त्यति तपाईँको जटिल बाटो पनि छैन। यसलाई विकास गर्न सक्यो भनेपछि हामी छिटो आउन पनि सक्ने र भित्री मधेसमा भएका विभिन्न किसिममा कृषिसँग सम्बन्धित उत्पादन भएका चिजहरूलाई कञ्चनपुरमा ल्याएर बिक्री वितरण गर्न सकिने र यहाँबाट भएको धान गहुँहरूलाई सहज रूपमा माथि लैजान सक्ने, यो तरिकाले ओहोर दोहोर गर्नको लागि राम्रो बाटो बनाउन सक्यो र यसलाई स्थापित र विकासको रूपमा अगाडि बढाउन सक्यो भनेपछि कञ्चनपुर जिल्ला समग्र रूपमा एउटा विकासको धरोहर, शिक्षामा सुदूरपश्चिम विश्वविद्यालय यहीँ छ। यो तरिकाले जानको लागि हाम्रो बेदकोट नगरपालिकाको कार्यपालिका टिम र हामी वडाको टिम एउटा सही तरिकाले लागेका छौँ। र जो हामीले जनता 2-3 किसिमको छ, मैले त बुझे 3 किसिमको हो, तर खास गरेर दुईटा किसिमको। एउटा जनता आजै रोटी पल्टा जस्तै विकास खोजिरहेछ भने चाहिँ एउटा जनता सचेत छ, उसले चाहिँ ल है विकासको प्रक्रिया सुरु भयो, आश गर्नै पर्ने हुन्छ र राम्रो काम गर्दैछन् भन्ने छ। एउटा जनता कस्तो छ भने चाहिँ होइन किन भएन भन्ने छ। त्यसो भएको हुनाले मैले जनतालाई पनि के अनुरोध गर्न चाहन्छु भने चाहिँ यो रोटी पल्टा जस्तो हुँदैन, घर भत्काउँदा सजिलो हुन्छ, घर बनाउँदा कठिन हुन्छ, ढिला हुन्छ, समय लाग्छ। त्यसो भने नेपाल अब 20 वर्षपछि तपाईँको एउटा नयाँ संरचनाका साथ अगाडि बढिरहेछ। 240 वर्षको केन्द्रीकृत राज्य व्यवस्था थियो, आज विकेन्द्रित राज्य व्यवस्था छ र यसका सबै संरचना बनाउन बाँकी छन्। कहीँ घर छैन, भौतिक संरचना छैन, कहीँ बाटो छैन, कहीँ खानेपानी छैन। यस्तो संरचना भएको बेलामा, यस्तो अप्ठ्यारो भएको बेलामा आज सबै कुरा एकैचोटि हुनुपर्छ, किन भएन भन्ने प्रश्न जनताले गर्नु छैन। र अब जनता र यहाँका बुद्धिजीवी र अपोजिट पार्टीका साथीहरूले पनि र विभिन्न दलहरूले पनि यसलाई सहजताका साथ ल्याएर अब यसलाई चाहिँ स्थापित गर्न सक्यो। र यो विकेन्द्रित व्यवस्था जो छ, सङ्घ, प्रदेश र स्थानीय तह, यो तीन तहको सरकारलाई राम्रो तरिकाले, समृद्ध तरिकाले, यसलाई पोजिटिभ तरिकाले अगाडि बढाउने र यसलाई स्थापित गर्ने हो भने चाहिँ नेपाल, समग्र नेपाल समृद्धिको रूपमा अगाडि बढ्यो भने चाहिँ बेदकोट नगरपालिका स्थानीय सरकार पनि अगाडि बढ्न सक्छ र हाम्रो वडा नम्बर 5 पनि अगाडि बढ्न सक्छ। र यो मैले यहाँहरूसँग अर्को एउटा कुरा राखेँ, हाम्रो बेदकोट नगरपालिका सुगम छ र तपाईँको महेन्द्रनगरसँग जोडिएको, केन्द्रसँग जोडिएको छ, तर बेदकोट नगरपालिकाभित्र पनि तपाईँको दुर्गम क्षेत्रहरूमध्येको वडा नम्बर 5 र 4 हो। र यो 5 नम्बर वडाको अध्यक्ष म र उता 4 नम्बरको वडा अध्यक्ष भास्कर भट्ट। र यो दुईवटा वडा भनेको एकदमै दुर्गम भएको ठाउँ हो। यहाँ धेरै अप्ठ्यारो छ, चारैतिर खोला, तीनतिर खोला छ र एकतिर चुरे पर्वत छ। र यहाँ हामीले कहिलेकाहीँ बर्सातको बेलामा हामीसँग पुल पुलेसा थिएन, यहाँ विभिन्न किसिमका दिदीबहिनीहरूले अप्ठ्यारो महसुस गर्नुपर्ने भयो र बच्चा जन्माउँदाखेरि पनि उनलाई पीडा महसुस हुने भयो कि उनीलाई छटपटिएर कतिपयको त ज्यान गयो। र कतिपय हाम्रो यही वडा नम्बर 5 मा अहिले भर्खरै हामी तरेर आयौँ झोलङ्गे पुल, त्यो झोलङ्गे पुल नहुँदा एकजना मान्छे बगेर उनको लासै पाइएन, कतिपय मान्छेहरू बगे उनको लास पाइयो। र यस्तो अवस्थाको यो एउटा सुगम नगरपालिकाभित्रको दुर्गम वडा भएको कारणले गर्दाखेरि यो मिडिया मार्फत, यहाँहरू मार्फत यो वडाभित्र रहेका भौतिक संरचना विभिन्न किसिमको, जसरी खानेपानी, स्वास्थ्य चौकी बनाउनु पर्ने, यहाँ दुईवटा खानेपानी बनाउनु पर्ने, एउटा उच्च मावि बनाउनु पर्ने र दुईवटा आधारभूत स्कुल बनाउनु पर्ने र यहाँ एउटा तपाईँको पशु केन्द्र स्थापना गर्नुपर्ने, एउटा चाहिँ कृषि केन्द्र स्थापना गर्नुपर्ने, यी चिजलाई यहाँ स्थापना गर्न सक्यौँ भनेपछि र पब्लिक, यहाँको जनता आत्मीय बन्न सक्छ कि यहाँ उनीहरूसँग जमिन छ र हामीले सिँचाइको लागि पनि तेस्रो फेजको नहर गइरहेछ, यसैको सिराइमा छ, तर कति वर्षपछि आउने त्यो थाहा छैन। तर अहिले तत्काल हामीले यहाँ एउटा आर्टिजन बोरिङ हाल्न सक्यौँ भने चाहिँ जो कृषिमा आधारित हाम्रा केही कृषकहरू छन् तिनीहरूलाई सिँचाइ दिन सक्यौँ भने चाहिँ मलाई लाग्छ आज यो गाउँमा 6-7 वटा कृषकहरू आफू पनि खाने, राम्रो तरकारी हाम्रो यहाँको गाउँको जनताहरूलाई पनि बिक्री गर्ने र आफ्नो छोरालाई पनि त्यही तरकारी बेचेको पैसाले पढाउने र आफ्नो परिवारलाई पनि त्यही तरकारीको पैसाले अन्न किन्ने, तपाईँको भात खाने, दाल खाने, यस्तो किसिमको परम्परा यस्तो तरिकाले विकास गरिरहेछन्। यो चिजलाई सिँचाइको अनिवार्य आवश्यकता भएको नाताले तत्काल हामीले भूमिगत सिँचाइ योजनासँग टिमटोल सिँचाइ जल उपभोक्ता समिति दर्ता गरेर त्यसको पनि विकासको प्रक्रियामा अगाडि गइरहेका छौँ। यसो भएको हुनाले यी चिजलाई समेटेर अगाडि लैजाने हो भने चाहिँ वडा नम्बर 5 समृद्ध हुन सक्छ र वडा नम्बर 5 समृद्ध हुनु भनेको बेदकोट नगरपालिका समृद्ध हुनु हो र बेदकोट नगरपालिका समृद्ध हुनु भनेको 7 नम्बर प्रदेश समग्र रूपमा समृद्ध हुनु हो र 7 नम्बर प्रदेश समृद्ध हुँदा देशै समृद्ध हुन्छ भन्ने हामीले कल्पना गरेका छौँ र त्यो बाटोमा लागिरहेका छौँ। अहिले तत्काल गरेका काम हामीले भनेको बाटो बनाएका छौँ। किन बनायौँ त भने चाहिँ बिरामी हुन्छ मान्छे, एम्बुलेन्स जाँदैन, त्यसो भनेर हामीले गाउँभित्र पनि 6 मिटर मापदण्ड बनाएका छौँ। शाखा रोड 6 मिटर र यसको रिङ रोड 14 मिटर, बिचका रोडहरू कोही 8 मिटर कोही 10 मिटर, यसरी बाटोको सञ्जालमा हामीले गाउँलाई जोडिसके पश्चात त्यसमा उनीहरूले विभिन्न ठाउँमा विभिन्न तरिकाले व्यवसाय बिजनेस गर्न सक्ने र भोलि नेपाल सरकारले लाल पूर्जा वितरण गर्न सक्यो भनेपछि ती लाल पूर्जा पाएका साथीहरूले त्यो लाल पूर्जाबाट धितो राखेर पनि आफ्ना छोराछोरीलाई पढाउन सक्ने, व्यवसाय बिजनेस गर्न सक्ने किसिमको हामीले परिकल्पना गरेर बाटोको अवधारणा ल्याएर अहिले हामी पिचको सुरुवात पनि वडा नम्बर 5 मा गरिसकेका छौँ र बाटोको स्तरोन्नति पनि गरिसकेका छौँ। पहिलो प्राथमिकता बाटो, शिक्षा, स्वास्थ्य र खानेपानी, यसलाई आधार मानेर हामी जाँदैछौँ। यी कुराहरू राख्दै यहाँहरूबाट म बिदा हुन्छु। हस्त, नमस्कार।
Click on the subscribe button, and press the bell icon, to never miss any updates.